अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुली हाम्रा
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी हामी श्रम संस्कृति पार्कको एसएनएस चौतारामा छौँ। सरी दाजु, नमस्कार दाजु। र आज विशेष गरी एसएनएस चौतारामा श्रम संस्कृति स्तम्भको अनावरण कार्यक्रम अहिले मेयर हर्क साम्पाङ आइसक्नु भएको छ। र यहाँ तयारी अवस्थामा आजबाट चाहिँ श्रम संस्कृति स्तम्भ एसएनएस चौतारामा अनावरण हुँदैछ। धेरैजनाको पर्खाइ प्रतीक्षाको घडी आजबाट समाप्त हुँदैछ।
लागिरहेछु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण आसन कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँ यताबाट घुमेर उहाँ आउँदै हुनुहुन्छ।
त्यसै गरी अतिथि आसन गर्ने क्रममा
उहाँको पनि एकदमै डाउन टु अर्थ हेर्नु
एसडिबी रोज गार्डनका संयोजक हाम्रो आदरणीय नाना गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
उहाँ आउनु भएको छ।
त्यसै गरी अतिथिको आसन गर्ने क्रममा हाम्रो यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय नाना पार्वती राईज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा निवर्तमान अध्यक्ष आदरणीय विष्णु याख्खा नानालाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्ने क्रममै म हेलो अतिथि आसन गर्ने क्रममै म समाजसेवी तथा गीतकार हाम्रा आदरणीय नाना मिना सिंहज्यूलाई पनि यस ड्यासमा आएर आफ्नो अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै हाम्रा समाजसेवी अभियन्ता काठमाडौँबाट आउनुहुने हाम्रा आदरणीय आर्यन राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म हाम्रो अतिथिको आसन ग्रहण म क्रमशः अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो अतिथिको आसन गरिदिनु हुनको लागि एमके समितिना लेख प्रोपाइटर श्री ध्रुव राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ध्रुव राईज्यू अतिथि तथा समाजसेवी तथा स्वतन्त्र नागरिक समाजका सल्लाह संरक्षण आदरणीय कुन्दन श्रेष्ठज्यूलाई पनि यथास्थानमा भन्दै फेरि पनि म हाम्रो मन्तव्य देवराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सँग सिँगारेर राखेको यो हाम्रो बेहुली
बेहुलीलाई अब अनावरण गरिनेछ हैन।
यस श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाई, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला।
नजिक नजाऊ न, यहीँबाट खिचौँ।
अहिले हाम्रो यो श्रम संस्कृति अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
आजबाट चाहिँ यसरी नै चौतारामा श्रम संस्कृति स्तम्भ चाहिँ अनावरण गरिसक्नु भएको छ मेयर हर्क साम्पाङको परिकल्पना र आज उहाँकै हातबाट अनावरण पनि भइसकेको छ।
सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ।
ल अहिले यहाँ धुप
सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला।
राखेर
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर, जोरदारका साथ ताली बजाएर स्वागत गर्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन, यति हाम्रो काममा जोडिनु भएको छ।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको। र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका
परिकल्पनाका
मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
मेयर हर्क साम्पाङ हुनुहुन्छ भने यो चाहिँ रोजन राईबाट तयार भएको हो।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो, हर्कवाद, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनुहुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पित्तल भन्छ, पित्तल, प्योर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त उठेको जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ, यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आमा आदरणीय रोजन सरज्यू, उहाँले यस मूर्तिको बारेमा, यस स्तम्भको बारेमा आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।
त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम छ हाम्रो यो स्तम्भ बनाउँदा दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म पढेर सुनाउँछु। दाताहरूलाई सरी, म योभन्दा अगाडि म अघि पनि मैले भनिसकेको थिएँ होइन, हाम्रो अतिथिहरूलाई म फेरि आसन ग्रहण गराउन चाहन्छु। भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बूज्यूलाई पनि म ल्याइदिनु लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा रोजन सरलाई यो सम्मानपत्र पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्दछु।
ल, एकदमै यो नयाँ होइन, एकदमै भारी है, पहिलोचोटि यो सम्मान पत्र है, सधैँ चाहिँ हामीले फ्रेममा सिसामा देखेको थियौँ।
धन्यवाद श्री ज्ञानेन्द्र राईज्यू, हजुरलाई बधाई पनि दिन चाहन्छु। आजको विशेष सम्मानित व्यक्ति पनि हुनुहुन्छ हजुर र हजुरको श्रीमती सरोदा राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ यो
मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको श्रम संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँ।
शिलालेख जसरी तयार पारिएको छ।